तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। ल आज म तपाईहरुसँग एउटा रियाक्सन भिडियो लिएर आएको छु। ल म आज तपाईहरुको सामु भरतमणि पन्त सरी पान पौडेल त्यो भिडियोमा रियाक्ट गर्न गइरहेको छु। उहाँ भरतमणि पन्तले नयाँ भिडियो बनाउनु भएको रहेछ, मैले साथीहरूबाट सुनेको थिएँ। ल त्यो भिडियोमा रियाक्ट गर्न गइरहेको छु। BHARA Bharatmani Pant, Bharatmani Paudel पो त त्यसले पन्त भन्नु रहेछ, पौडेल भरतमणि पौडेलको नयाँ भिडियोमा नयाँ भिडियो उहाँले उहाँको मम्मीलाई प्र्याङ्क गर्नुभएको रहेछ र म तपाईँहरूको सामु सुरुदेखि नै रियाक्ट गर्न गइरहेको छु। यो मेरो च्यानल सिक्रेट रियाक्टरलाई लाइक सब्सक्राइब गरिदिनु होला, सबलाई हार्दिक अनुरोध गर्दछु। अलि बाबा पनि कति आउनुहुन्छ हौ अलि बाबा।
कहाँ छ त?
खासमा के मम्मी,
उहाँको भिडियो एकदमै कमेडी हुन्छ।
मैले केटी भगाएँ क्या। हजुर।
अब म यहाँ सबै कुरा अहिले नै डिसिजन दिन सक्दिनँ कि। अहिले नआइज पनि काठमाडौँ फिर्केर भर्खर कोठामा जाऊ, कोठामा गएर।
अब जानकारी दिएर बरु घरैमा।
उहाँले धेरै कमेडी गर्नुभएको रहेछ। उहाँले मलाई लाग्छ यहाँ भिडियोमा सिरियस नै प्र्याङ्क गर्नुभएको रहेछ। उहाँको मम्मीको आवाज सुन्दा पनि मलाई त्यस्तै लाग्यो। ल फर्दर मोर भिडियोहरूमा हामी यो भिडियो धेरै लामो हुन्छ, त्यसैले म तपाईँहरूलाई अलिक छोटकरीमा भन्न चाहन्छु। यो उहाँले आफ्नो भिडियोको टमरी देखाउनु भएको होला। टमरीमा हामी उ गर्छौँ, अलिक काटेर उहाँको रियल भिडियोमा हेर्छौँ।
कसैलाई पनि असर परेमा म मनैदेखि माफी चाहन्छु र कोहीसँग मिल्न गएमा त्यो संयोग मात्र हुनेछ कि मैले विशुद्ध एकैछिन रमाइलोको लागि मात्रै यो भिडियो तयार पारेको।
हुन्छ, भइहाल्छ, हुन्छ दाइ, हुन्छ।
भिडियो अन्त्यसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ सुझाव दिनुहोला।
ल
Thank you so much.
मलाई दाइको भिडियो जस्तोसुकै होस् राम्रो लाग्छ होइन, जस्तोसुकै होस् दाइको भिडियो। उहाँले मलाई सबभन्दा मन परेको भिडियो चाहिँ उहाँको त्यो घरबेटी पाएको थियो र पारसजीको उहाँले एक्टिङ गर्नुभएको थियो, जुन चाहिँ मलाई एकदमै मन पऱ्यो।
अझै पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ। कोभिड-19 विरुद्धको खोपले कोभिड-19 संक्रमणको जोखिम कम गर्छ र स्वास्थ्य जटिलता हुनबाट बचाउँछ।
बिजी हुनुहुन्थ्यो भने चाहिँ उठाउनुहुन्न है।
18 वर्षमाथिका सबै नागरिकले आफ्नो नजिकैको खोप केन्द्रमा गएर खोप लगाऊ। खोप लगाएका नलगाएका सबैले घरबाट बाहिर। हेलो।
हेलो।
हजुर।
हजुर, देवी पौडेल बोल्नुभएको हो?
हजुर हो त।
ए, अब सम्झिनी भनौँ कि म्याडम?
अब तपाईँलाई जे भन्न मन लाग्छ त्यही भन्नु।
म चाहिँ रत्न
कस्तो आवाज पनि नचिन्नु भएको मम्मीले, प्लान पनि कस्तो गरेको यार, छ्या, आफ्नै मम्मीले आवाज चिन्नुहुन्न आफ्नो भरत दाइ पनि।
बहादुर साई ठकुरी बोले।
हजुर।
अनि तपाईँका छोराले मेरी छोरी भगायो भन्ने कुरा तपाईँलाई अवगत होला?
कुन छोराले?
त्यो उहाँ स्टेजमा हँसाउने एउटा भाइ रहेछन् नि, हाम्रा घरमा त आउँथे।
उहाँको बोल्ने तरिका एकदमै खतरा लाग्यो मलाई चाहिँ। उहाँ कस्तो नचिन्ने गरी आफ्नै आमासित, आफ्नो जन्म दिने आमासित नचिन्ने गरी बोलिदिनुहुन्छ त अरू कसले चिन्ला साँच्ची भने कोही पनि चिन्दैन, कोही पनि।
तपाईँ को को बोल्नुभयो?
रत्नबहादुर साई ठकुरी।
हजुर, ठकुरी?
हजुर।
रत्नबहादुर राई ठकुरी?
साई ठकुरी, साई ठकुरी।
लाई ठकुरी?
रत्नबहादुर साई ठकुरी।
कहाँ हो घर तपाईँको?
मेरो दाङमा हजुर।
दाङ हो?
हजुर।
अनि तपाईँको छोरीको नाम चाहिँ के हो?
मुना।
मुना ठकुरी?
हजुर।
मलाई त केही थाहा छैन सर।
होइन।
उहाँलाई टुई थाहा छैन। मलाई लाग्छ भरत दाइले पनि मुनाको नाम चाहिँ त्यत्तिकै लिइरहनु भएको छ, खोइ थाहा भएन मलाई नि किन लिनुभएको छ, तर प्र्याङ्क चाहिँ सही लाग्यो मलाई।
अब।
ल उहाँको मम्मीको बोल्ने तरिका कोही कोही स्ट्यान्डर्डहरूसँग एकदमै खतरा लाग्यो मलाई, एकदमै खतरा लाग्यो। उहाँ एकदम सभ्य स्वभावले बोल्नुहुँदो रहेछ, दुईवटामा पनि एकदमै राम्रो लाग्यो।
एकचोटि म हिजो चाहिँ शङ्का लगाएर सोधेँ, अब बेस्टु हो बेस्टु हो भने एवं वृत्तले त्यहाँदेखि अब धेरै सोच्न पनि सकिएन। आज बिहान चाहिँ छोरी छैन।
म बुझ्छु न त एकचोटि।
होइन, मैले उहाँ एवं वृत्तले चौकीमा पनि गएर निवेदन दिन
उहाँले त्यही भन्नुभयो त मैले बुझेकै छुइनँ क्या त्यहाँ। एब्राहम तले भन्नु, एब्राहम के भन्नुभएको त फेरि सुन्नु न अनि मात्रै बुझिन्छ कि भए।
खोजा हो। प्रहरी डिएसपी साहबले चाहिँ के भन्नुभयो भने, ओहो तपाईँको छोरी पो लगो, मेरो दिउँ भन्ठानेको थिएँ भनेर मजाक गर्नुभयो।
दाइ म बुझ्छु ल एकचोटि, के रहेछ एकछिन राख्नुहोस् त।
होइन, तपाईँलाई त जानकारी छ होला।
छैन छैन, तपाईँसँग मैले केही मजाक गर्नु छैन नि, मलाई केही जानकारी छैन।
म्याडमलाई थाहा भएको भए त राम्रो। अब तपाईँ त राम्रै बोल्नु हुँदो रहेछ, त्यो छोरो चाहिँ के भएको? काट्नु भयो।
भरतमणि पन्त दाईको आमाले काट्नु भयो जस्तो छ। लास्टै सोझो हुनुहुँदो रहेछ उहाँको आमा, लास्टै लास्टै सभ्य स्वभावको हुनुहुँदो रहेछ। मलाई चाहिँ यति साह्रो आमा पनि सबैले पाओस् भन्न चाहन्छु। अब छोराले छोरी भगायो, कसको छोरी थाहा छैन, तर पनि उहाँले जस्तो भन्नुहुन्छ, कस्तो भनिदिनु भयो, म बुझ्छु कस्तो उहाँलाई थाहा रहेछ अहिलेको यो संसारमा के चलिरहेको छ, साइबर प्र्याङ्क कलहरू।